जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ उस्ती। यदि तपाईँको कर्कट राशि वा कर्कट लग्न हो या अन्य तपाईँका परिवारका कोही सदस्य यस राशि अन्तर्गत पर्नुहुन्छ भने विशेष गरी यो भिडियो तपाईँको लागि हो। कर्कट राशि यी संसारकै सबैभन्दा सुन्दर, सबैभन्दा मायालु राशि पनि हुन्, तर सबैभन्दा चतुर र चलाक पनि यिनै राशि अन्तर्गत पर्दछन्, किनकि यिनीहरूलाई गङ्गटासँग तुलना गरिन्छ। तपाईँले गङ्गटाको हात देख्नुभएकै होला। गङ्गटाका हातहरू एकदमै ठुला ठुला हुन्छन् र जुन कुरा यिनले समात्छन् यिनले हतपत छोड्दैनन्। यही गुण कर्कट राशि भएका व्यक्तिहरूमा पनि लागू हुन्छ। यदि तपाईँले कुनै कुरा समात्नुभयो भने हतपत तपाईँले छोड्न चाहनुहुन्न। कर्कट राशि भएका व्यक्तिहरू अत्यन्त भावनात्मक र मायालु पनि हुने गर्छन्। यिनीहरू आफ्ना प्रियजनहरूलाई ज्यानभन्दा बढी माया गर्दछन्। तर यदि कसैले तिनीहरूको मन दुखायो भने त्यो कुरा वर्षौंसम्म पनि सम्झिरहन्छन्, माफी दिन सक्दैनन्, तिनीहरू बिर्सन सक्दैनन्, हरेक कुरा याद राख्छन्। अब कर्कट राशि भएका जातकहरूका लागि 2082 यानि कि सन् 2025 कस्तो रहनेछ त? शनि मार्चपछि तपाईँको नवौं घरमा रहनेछन्, गुरु तपाईँको बाह्रौं घरमा आउनेछन्, राहु हाल नवौं घरमा छन् र आधा वर्षसम्म त्यहीँ रहनेछन्, केतु छैटौं राशिमा रहनेछन्। अब तपाईँले थाहा पाउनुहुन्छ कि नवौं घरमा शनि र राहु आएका छन्। यसको अर्थ उच्च शिक्षा प्राप्त गर्न चाहनेहरूका लागि यो एकदमै राम्रो शुभ समय हो, यो राम्रो संयोग हो, किनकि अब तपाईँ गहिरो अध्ययन गर्न सक्नुहुन्छ। कतै न कतै अध्ययनका लागि अवसर आउने देखिन्छ। तर पिताको स्वास्थ्यको लागि यो समय राम्रो छैन। नवौं घरले पितालाई दर्शाउँछ। शनि नवौं घरमा भएकोले अब तपाईँको पिताको स्वास्थ्य कमजोर हुने सम्भावना ज्यादा छ। शनिले एघारौं घरमा दृष्टि डाल्दैछन्। अहिलेसम्म साथीभाइहरू थिए भने पनि अब समाप्त हुने सम्भावना ज्यादा बन्दैछ। अहिलेसम्म नातेदार आफन्तसँग केही सम्बन्ध थियो भने अब त्यो निकै कम हुने देखिन्छ। शनिले तेस्रो घरमा दृष्टि दिँदैछन्। यसको अर्थ तपाईँको दाजुभाइ वा दिदीबहिनीलाई स्वास्थ्यसँग सम्बन्धित समस्या हुन सक्छ। उनीहरूको करियरमा उतार चढाव आउन सक्छ। मार्च, मे, जुन महिनामा यस्तो परिवर्तन देख्न सकिन्छ। यसको अर्थ परिवर्तनको समय आउन लागेको छ। तपाईँको पिताको लागि स्वास्थ्यसँग सम्बन्धित समस्या देखिँदैछ वा सम्भवतः उहाँको करियरमा परिवर्तन आउन सक्छ। त्यसै गरी तेस्रो घरमा पनि शनिको दृष्टि परेको छ, जसको अर्थ तपाईँका दाजुभाइ वा दिदीबहिनी पनि करियरमा परिवर्तन गर्न सक्नुहुन्छ। शनिले सातौं दृष्टिले तेस्रो घरलाई हेर्दैछ, जहाँ 6 नम्बरको राशि लेखिएको छ। शनि दशौं दृष्टिले छैटौं घरलाई पनि हेरिरहेको छ। अब कर्कट लग्न भएका जातकहरूलाई पहिलेदेखि नै बारम्बार जागिर परिवर्तनको अनुभव गरिराख्नु भएको थियो भने यसपटक ट्रान्जिटिङ शनि उनीहरूको जागिरसँग सम्बन्धित घरलाई हेरेको छ। त्यसकारण मे र जुन महिनामा उनीहरूको करियरमा ठुला परिवर्तनहरू आउन सक्छन्। अर्थतन्त्रको हिसाबले यो वर्ष मध्यम रहनेछ। न त यो अत्याधिक राम्रो हो न त अत्याधिक खराब, तर आर्थिक स्थितिको हिसाबले यो ठिकठाक रहनेछ। गुरु बाह्रौं घरमा बसेका छन्, जसले गर्दा खर्चहरू धेरै गराउनेछ। गुरुको दृष्टि चौथौं घरमा परेको छ। यसले सम्पत्ति, सवारी साधन र अन्य ठुला खर्चहरू गराउन सक्छ। त्यसैले मे र जुन महिनाहरू कर्कट राशि भएका जातकहरूका लागि वित्तीय मामिलामा महत्त्वपूर्ण रहनेछन्। स्वास्थ्यको हिसाबले यो वर्ष राम्रो जानेछ। गुरुको दृष्टि तपाईँको छैटौं घरमा परेको छ, जसले गर्दा कुनै पनि ठुलो स्वास्थ्य समस्या आउने छैन, तर अनुहारमा साधारण पिम्पल जस्ता समस्या देखिन सक्छन्। भन्दै आजको लागि यो भिडियो सामग्री यहीँ टुङ्ग्याउँछु। बाँकी अर्को भिडियोमा यस्तै उपयोगी जानकारी लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।